समलिङ्गी विवाह जुन नेपालमा अहिले फेसनको रूपमा विकास भइरहेको छ र हाम्रा छोराछोरी भाइ बहिनीहरू जवानहरू अहिले यसमा होमिराखेको हामी देख्छौँ। दिनदिनै जसो है केटा हाम्रा छोरा छोरा छोरी छोरी आपसमा वैवाहिक बन्धनमा बाँधिने प्रक्रिया अहिले चलिरहेको छ। यसको बारेमा विभिन्न वक्ताहरू यहाँ हुनुहुन्छ। यसमा सबैभन्दा पहिला मिडियामा, पत्रिकामा यो विषयमा लेख्दै आउनुभएका प्रकाश रोकाया भाइ यहाँ हुनुहुन्छ र अरू वक्ताहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरूले आफ्ना कुरा राख्नुहोला। म अहिले खालि यसको अन्तर्राष्ट्रिय र राष्ट्रिय अवस्था के छ त्यति मात्रै होइन, यसमा बहस छलफलको कुराहरू भन्दा पनि के अवस्था छ भनेर त्यो अवस्थाको चित्रण म यहाँहरूलाई गर्न चाहन्छु। म अमेरिकाबाट सुरु गर्छु, किनभने अमेरिका हाम्रो लागि महत्त्वपूर्ण एउटा शक्तिशाली राष्ट्र भएको हुनाले अमेरिकामा के हुन्छ त्यसले संसारलाई तरङ्गित बनाउँछ है, त्यो हामी सबैलाई थाहा छँदैछ। त्यसकारण अमेरिकाबाट सुरु गर्छु। मैले जाने बुझेअनुसार अमेरिकामा दुईवटा राजनीतिक पार्टीहरू छन्, डेमोक्रेट पार्टी र रिपब्लिकन पार्टी। डेमोक्रेट पार्टीले यो विषयको समर्थन गर्छ, रिपब्लिकन पार्टीले यसको विरोध गर्छ है। अहिले भर्खरै अमेरिकी राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभएका डोनाल्ड ट्रम्प, उहाँ रिपब्लिकन पार्टीको हुनुहुन्छ। उहाँको पार्टीले यो विषयको विरोध गर्छ, समलिङ्गी विषय विवाहको र समलिङ्गी सम्बन्धको विरोध गर्दै आएको छ। डेमोक्रेट पार्टी अहिलेका वर्तमान राष्ट्रपति जो बाइडेन जो डेमोक्रेट पार्टीका हुनुहुन्छ, उहाँको पार्टीले यसलाई समर्थन गर्छ। र अमेरिकाका झन् 50वटा राज्यहरूमा झन्डै आधा जति अथवा 23वटा जति राज्यमा मैले पढे अनुसार चाहिँ यो कानुनी छैन, यसलाई कानुनी मान्यता छैन है। तर अरू राज्यहरूमा छ भन्दाखेरि अमेरिकामा पनि पुरो छैन, देशभरि छैन, पुरै देशमा छैन। रिपब्लिकन पार्टीको प्रभुत्व भएका है राज्यहरूमा छैन, डेमोक्रेट पार्टीको बाहुल्यता भएको राज्यहरूमा छ। अमेरिकामा जाने मैले पढे अनुसार 2008मा डेमोक्रेट पार्टीका बाराक ओबामा अमेरिकाको राष्ट्रपति हुनुभयो र त्यस बेला उहाँले यो विषयलाई चर्को रूपमा अगाडि बढाउनु भयो है। अमेरिकामा यसलाई धेरै अगाडि बढाउनुमा उहाँलाई श्रेय छ जान्छ है बाराक ओबामालाई। उहाँले के गर्नुभयो त भन्दाखेरि समलिङ्गी विवाह अर्थात् पुरुष पुरुष महिला महिला केटा केटा केटी केटी बिहे गर्न पाउने कुरालाई अमेरिकामा लिगलाइज गर्नुभयो बाराक ओबामाले। त्यति मात्र होइन, उहाँले संसारभरिका अमेरिकी दूतावासहरूमा समलिङ्गीहरूको झन्डा, यहाँहरूलाई थाहा छ हाम्रो समलिङ्गी समुदायको आफ्नै झन्डा छ। त्यो झन्डा भनेको सप्तरङ्गी अथवा हामी इन्द्रेणी भन्छौँ त्यसलाई, इन्द्रेणी 7वटा रङ भएको सप्तरङ्गी त्यहाँ समलिङ्गी समुदायको झन्डा हो त्यो। उहाँहरूको आफ्नो झन्डा बनाउनु भएको छ त्यसलाई। संसारभरिका अमेरिकी दूतावासलाई बाराक ओबामाले आदेश दिए समलिङ्गीहरूको झन्डा राख्नु हाम्रो एम्बेसीमा, हाम्रो राजदूतावासमा समलिङ्गीहरूको झन्डा राख्नु, अमेरिकाको झन्डासँगै समलिङ्गीहरूको झन्डा पनि राख्नु भनेर आदेश दिए र संसारभरिका अमेरिकी दूतावासमा समलिङ्गी झन्डा फहराइयो, राखियो। त्यो मैले बुझेँ। 2016मा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुभयो र उहाँ राष्ट्रपति हुने बित्तिकै उहाँले फेरि अमेरिकामा समलिङ्गी विवाहमाथि प्रतिबन्ध लगाउनु भयो र संसारभरिका अमेरिकी दूतावासमा राखिएका समलिङ्गी झन्डालाई उहाँले निकाल्ने आदेश दिनुभयो र झन्डा निकालियो। 2020मा फेरि डेमोक्रेट पार्टीका अहिलेका वर्तमान राष्ट्रपति जो बाइडेन राष्ट्रपति हुनुभयो र उहाँले फेरि आउने बित्तिकै के गर्नुभयो त फेरि समलिङ्गी विवाहलाई माथि लगाइएको प्रतिबन्ध फुकाउनु भयो र यसलाई फुक्का गर्नुभयो। संसारभरिका अमेरिकी दूतावासलाई फेरि उहाँले भन्नुभयो यो झन्डा राख्नु भनेर आदेश दिनुभयो र फेरि संसारभरिका अमेरिकी दूतावासमा यो झन्डा राखिन थालियो है। हाम्रो नेपालको दूतावासमा पनि राखियो है। त्यति मात्र होइन, मैले त सुने अनुसार त अमेरिकामा भएका समलिङ्गी समुदायका दाजुभाइ दिदीबहिनीहरूको प्रेसरमा भनौँ कि अनुरोधमा भनौँ कि जो बाइडेनले व्हाइट हाउसमा पनि यो समलिङ्गीहरूको झन्डा राख्नुभयो भन्ने मैले देखेँ, पढेँ। अब अहिले भर्खरै रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभएको छ। अब जनवरी महिनामा उहाँले आफ्नो पदभार सम्हाल्नुहुनेछ। तर अहिले नै उहाँले फेरि मैले धेरै न्युजहरू पढिरहेको छु, यहाँले पनि पढिराख्नु भयो होला। आउने बित्तिकै उहाँले गर्नुभएका धेरै कुराहरूमध्ये एउटा कुरा फेरि यो समलिङ्गी विषय छ। मैले हिजो एउटा भिडियो हेरेँ युट्युबमा, त्यसमा के लेखेको छ भने Trump declares war against LGBTQ भनेको छ। ट्रम्पले यो समलिङ्गी विवाह र सम्बन्ध विरुद्ध चाहिँ युद्ध नै छेड्नुभयो भनिदिनु छ। He declare war against this. आज बिहान एउटा न्युज पढेँ, एकजना कसैले मलाई पठाइदिनु भएछ। उहाँले निर्णय के गर्नुभएको छ भने अमेरिकी सेनामा भएका हाम्रो समलिङ्गी दाजुभाइ दिदीबहिनीहरूलाई अब सेनामा नराख्ने, सेनाबाट बाहिर पठाउने भन्ने उहाँले घोषणा गर्नुभयो भन्ने मैले पढेँ है। पहिला 2016मा राष्ट्रपति हुँदाखेरि पनि उहाँले त्यो गर्नुभएको थियो। उहाँले त्यस बेला के गर्नुभएको थियो भने सेनामा भइसकेका समलिङ्गी समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई रहन दिने तर नयाँ चाहिँ भर्ती गर्न नपाउने भन्ने बनाउनु भएको थियो। योपालि उहाँले अलिक कडा अझै हुनुभयो र भएकाहरूलाई पनि चाहिँ तपाईँको त्यहाँबाट बिदा दिने भन्ने कुरो उहाँले गर्नुभएको छ। यसरी अमेरिकामा यो प्रमुख राजनीतिक मुद्दाको रूपमा आइसकेको छ है। पहिलो कुरो नै यही गर्छ होइन, एउटा पार्टी नेतृत्व राष्ट्रपति परिवर्तन हुने बित्तिकै यो चाहिँ उहाँहरूको लागि गम्भीर विषय हुनु भएको छ। अब त्यसपछि म धेरै लामो गर्न चाहन्न, रुसको कुरा म यहाँहरूलाई गर्न चाहन्छु। यहाँहरू धेरैलाई थाहा हुनसक्छ, रुसमा यसलाई मान्यता छैन है। र पुतिन संसारको सबैभन्दा यो विषयको विरोध गर्ने नेता हुन्। रुसको राष्ट्रपति पुतिन यो विषयको सबभन्दा बढी विरोध गर्ने नेता मैले देखे अनुसार, मैले पढे अनुसार चाहिँ पुतिन नै हुन् है। र उनको अहिले एजेन्डा पनि छ फेरि फ्यामिली फर्स्ट, परिवार पहिला, परिवार हुनु पऱ्यो, फ्यामिली फर्स्ट भन्ने उसले नारा लगाएका छन्। हिजो मात्र मैले पढेँ, अझै बच्चा जन्माऊ तिमीहरू भनेर रसियनहरूलाई उहाँले हिजो आह्वान गर्नुभएको छ है। बच्चा जन्माऊ होइन, बिहा गर बच्चा जन्माऊ, अझ बायोलोजी कारणले अरू शारीरिक कारणले बच्चा नहुने भयो भने अर्को कुरो भयो, तर बच्चा जन्माउन सक्ने अवस्थामा भएका जोडीहरूले बच्चा जन्माऊ, अझ बच्चा नजन्माएपछि अझ दण्ड हुने जस्तो पनि कुरा गर्नुभएको छ उहाँले। बच्चा जन्माउनै पर्ने है, एउटा टाइटल थियो है, produce children or face punishment भन्ने खालको टाइटल छ कि बच्चा जन्माऊ होइन भने तिमीहरूलाई सजाय भोग भन्ने खालको रहेर है। त्यो अहिले उनले गरेका छन्। मैले पुतिनको अर्गुमेन्ट, उसले किन यो विषयको विरोध गरिरहेका छन्, समलिङ्गी विषयको विरोध, उनले एउटा भिडियोमा भने मैले सुने, म जीवित भएसम्म यो रसियामा यो विषयले मान्यता पाउँदैन भनेका छन् पुतिनले। म जीवित, त्यति कडा छन् उनी होइन। र त्यसमा चाहिँ उनले अन्तर्वार्तामा दुई चारवटा कुरा भनेका छन्। एउटा, म किन यसको विरोध गरेर हुनुहुन्छ तपाईँ भनेर सोद्धाखेरि मिडियाहरूले उहाँले भन्नुभएको छ यो वेस्टको एजेन्डा हो, यो चाहिँ वेस्टर्न एजेन्डा, यो पश्चिमको एजेन्डा हो। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परिवार, हाम्रो धर्म, मूल्य, मान्यता, सामाजिक संरचना सबै भत्काउनलाई र हाम्रो राष्ट्रलाई कमजोर बनाउनलाई है यो विषय ल्याइएको छ। यस कारणले म वेस्टसँग लडिरहेको छु, त्यस कारण म यो विषयलाई मान्दिनँ। यो वेस्टर्न एजेन्डा भएको हुनाले, वेस्टको एजेन्डा भएको हुनाले म मान्दिनँ भन्नुभयो। अर्को कुरो उहाँले भन्नुभएको छ, हामीले एउटा शक्तिशाली राष्ट्र रसिया निर्माण गर्नु छ। शक्तिशाली राष्ट्र निर्माण गर्नुको लागि हामीलाई जनता चाहिन्छ, we need people. जनता नभइकन भूगोलले मात्र राष्ट्र बन्दैन, जनता चाहियो। समलिङ्गीहरूले चाहिँ बच्चा नजन्माउनु भएको हुनाले त्यो त हाम्रो राष्ट्र जनसङ्ख्या त घट्दै जाने भयो। भोलि धेरैभन्दा धेरै बढी मानिसहरू समलिङ्गी हुँदै गयो भने त बच्चा जन्माउने भएनन्, उहाँहरूले बच्चा जन्माउने कुरो त भएन, अनि जनसङ्ख्या घट्दै जाने भयो। हामीले राष्ट्र निर्माण गर्ने, शक्तिशाली राष्ट्र निर्माण गर्ने कुरो हुँदैन भनेको कुरा उहाँले राष्ट्रसँग जोडियो है। अब हालै चाहिँ तपाईँको रुसको सर्वोच्च अदालतले 3-4 महिना अगाडि रुसमा समलिङ्गी अधिकार माग्न पनि नपाउने बनाइदियो। अधिकारको वकालत पनि गर्न पाइएन, अधिकार चाहियो हामीले भन्न पनि पाइएन। सर्वोच्च त्यति छ रुसको यस्तो अवस्था छ। अब दुईवटा मात्र उदाहरण यहाँहरूलाई दिन्छु म, त्यसपछि नेपालको बारेमा अलिकति बताएर अन्त्य गर्छु। एउटा उदाहरण चाहिँ म युगान्डाको दिन्छु। यो विषय कति गम्भीर हो। मैले खालि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँका चाहिँ नेता, दल, सरकारमा हुनेहरू सबैलाई भन्न खोजेको के भने यो विषयको गाम्भीर्यता बुझौँ हामी। अमेरिकाको देखिहाल्नुभयो तपाईँले, रुसबाट तपाईँले देखिहाल्नुभयो यो विषय कति गम्भीर छ भन्ने कुरो। अर्को युगान्डाको उदाहरण दिन चाहन्छु। मैले पढेँ र मेरो एकजना, मैले चिनेको एकजना इन्जिनियर हुनुहुन्छ, उहाँ युगान्डा गएर पनि आउनुभयो, उहाँले भन्नु पनि भयो फेरि, त्यस कारणले यो सत्य नै हो। युगान्डाले गत वर्ष एन्टी एलजिबिटिक्यू ल पास गर्यो, भनेको समलिङ्गी विवाह विरोधी कानुन पास गर्यो। हुँदैन हाम्रो समाजमा यसलाई मान्यता दिनु। अब समाजमा मानिसहरूले के गर्छन् के गर्छन् त्यो गर्ने कुरा त अर्कै हो, के के भइरहेछ त हामीलाई थाहा छैन नि त समाजमा त। तर कानुनी मान्यता दिएर यसलाई चाहिँ स्वीकार गर्नु चाहिँ हुँदैन भनेर एन्टी एलजिबिटिक्यू ल पास गर्यो। अनि मैले पढे अनुसार त्यो कानुन युगान्डाले पास गरिसकेपछि अमेरिकाले युगान्डामाथि आर्थिक नाकाबन्दी लगायो, आर्थिक नाकाबन्दी लगाइरहेको छ अहिले पनि। युएन र इयुले, संयुक्त राष्ट्रसङ्घ र युरोपियन युनियनले पनि त्यो कानुन फिर्ता गर भनेर दबाब दिएको दिएछन्, सबै सहयोग बन्द गरेको छ। विश्व ब्याङ्कले युगान्डाले दिने पैसा रोकेर राखिरहेको छ, अहिलेसम्म दिएको छैन, एक वर्ष भइसक्यो पैसा दिएको छैन, यो कानुन फिर्ता गर भनेपछि संयुक्त राष्ट्रसङ्घ, युरोपियन युनियन, अमेरिकाको डेमोक्रेट पार्टी र विश्व ब्याङ्कको लागि त्यो ठुलो विषय रहेछ त, होइन? एउटा राष्ट्रमाथि एउटा राष्ट्रले आफ्नो समाज, आफ्नो परिवेश सुहाउँदो कानुन बनायो एउटा, अनि यत्रो ठुलो विरोध हुनुपर्ने, सबै सहयोगै रोक्नुपर्ने भने त्यो विषय त गम्भीर हो नि त भनेको देखायो नि त यसले। र हालै एउटा न्युज पढेँ मैले, अहिले ब्रिक्स भनेर आइराखेको छ, तपाईँलाई थाहा छँदैछ। संसारमा अहिले ब्रिक्स भन्ने एउटा संस्था गठन भएको छ। त्यसको अगुवाई चाहिँ रुसका राष्ट्रपति पुतिनले गरिराखेको देखिन्छ ब्रिक्समा। अब अहिले भर्खर मैले पढेँ, यी चाहिँ अहिलेको संयुक्त राष्ट्रसङ्घ, युरोपियन युनियन, विश्व ब्याङ्कले, अमेरिकाको अहिलेको सरकारले हामीलाई सहयोग गरेन, हामीलाई आर्थिक सङ्कट पर्यो भनेर युगान्डाले के गर्यो त भन्दाखेरि 2 हप्ता जति अगाडि ब्रिक्स जोइन गर्यो। यो ब्रेकिङ न्युजको रूपमा आएको थियो, Uganda joins BRICS, BRICS join गर्यो अब, होइन? अब भारतको उदाहरण दिन्छु, यहाँ धेरैले थाहा हुन सक्छ, म फेरि पनि भन्छु। भारतमा गत वर्ष, फेरि एक वर्ष अगाडि भारतका समलिङ्गी समुदायका दाजुभाइ भाइ बहिनीहरू भनौँ, अब भाइ बहिनीहरू सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो उहाँले, हाम्रो विवाह चाहिँ दर्ता हुनु पर्यो, हामीले विवाह दर्ता गर्न पाउनु पर्यो र हामीले प्रमाणपत्र पाउनु पर्यो, यस्तै खालका मागहरू राखेर उहाँले सर्वोच्च अदालतमा निवेदन दिनुभयो, मुद्दा हाल्नुभयो। तर भारतको बीजेपीको मोदी नेतृत्वको सरकार त्यसको विरुद्धमा अदालतमा गयो। हुँदैन यो हाम्रो समाजमा, हाम्रो भारतीय संस्कार संस्कृति परम्परा, हाम्रो पारिवारिक सामाजिक मूल्य मान्यता जे जे छ नि त, यसमा हामीले यसलाई कानुनी मान्यता दिनु चाहिँ हुँदैन भनेर सरकार आफै अदालतमा गयो। त्यहाँ बहस भयो 6 महिना भारतको, अस्तिको अक्टोबर महिनासम्म, मेदेखि, गत मेदेखि अस्तिको अक्टोबरसम्म बहस भयो, 6 महिना बहस भयो त्यहाँ, फुल ठुलै बहस भयो भारतको सर्वोच्च अदालतमा। अन्तमा सर्वोच्च अदालतले आफ्नो फैसला दियो। के दियो त भन्दाखेरि भारतमा अहिले कानुन छैन, समलिङ्गी विवाह दर्ता गर्न पाउने, त्यसलाई प्रमाणपत्र दिने कानुन छैन अहिले भारतमा, होइन? र यहाँहरूलाई सम्झना होस् कि नेपालमा पनि कानुन छैन अहिले, आजको दिनसम्म कानुन छैन नेपालमा, है, यो समलिङ्गी विवाह गर्न पाउने कानुन छैन। भारतमा सर्वोच्च अदालतले के भन्यो त भन्दाखेरि भारतमा अहिले कानुन छैन, कानुन अदालतले बनाउने होइन भन्यो। कानुन त अदालतले बनाउने होइन, कानुन कसले बनाउँछ? सरकार र संसदले कानुन बनाउँछ। सरकार र संसदले बनाएको कानुनको व्याख्या गर्ने काम अदालतको हो भनेर अहिले हुँदैन भनेर उसले रिजेक्ट गर्यो, इन्कार गर्यो। समलिङ्गी भाइ बहिनीहरूको, समलिङ्गी समुदायका व्यक्तिहरूको अनुरोधलाई, मुद्दालाई उसले रिजेक्ट गर्यो, इन्कार गर्यो। भारतको अवस्था यो छ अहिले। अब नेपालमा आएर म टुङ्ग्याउँछु। नेपालमा के भयो त भन्दा हुन त 2007को सन् 2007मा 2047 सालको संविधानलाई फालेर बनेको अन्तरिम संविधानबाट यो विषयले प्रवेश पाएको छ। त्यहाँबाट यो विषयले प्रवेश पाएको त हाम्रा समलिङ्गी दाजुभाइ दिदीबहिनीहरूले नै भनिराख्नु भएको छ, उहाँले नै त्यो अन्तरिम संविधानबाट हाम्रो अधिकार चाहिँ सुनिश्चित हुन थाल्यो भनेर भन्नुभएको छ। र त्यो हुँदै गर्दा गत वर्ष हाम्रो सर्वोच्च नेपालमा कानुन छैन। फेरि हेर्नुहोस् है, भारतको सर्वोच्च अदालत र नेपालको सर्वोच्च अदालतको तुलना गर्नुहोस्। भारतको सर्वोच्च अदालतले के भन्यो? कानुन छैन अहिले भारतमा, पहिला कानुन बन्नु पऱ्यो नि त। कानुनी राज्यको कुरा हामी गरिरहेको छौँ, अनि सबै कुरो त कानुनद्वारा हुन्छ नि त। कानुन राज्यमा त पहिला कानुन बनोस् भन्यो उसले। कानुन त हामीले बनाउने होइन, सरकार र संसदले बनाउने हो भनेर सरकार र संसदको टाउकोमा हालिदियो अदालतले। कानुन त बनेको छैन अहिले। हाम्रो सर्वोच्च अदालतका त्यो पनि एकजना न्यायाधीशले, एकल इजालसले होइन, हाम्रो प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा है, गत निर्वाचन पछि भएको पहिलो सरकारको नेतृत्व उहाँले गर्नुभएको थियो। त्यो बेलामा त्यो सरकारलाई सर्वोच्च अदालतको एकजना न्यायाधीशले आदेश, अन्तरिम आदेश गर्नुभयो के भने समलिङ्गी विवाह दर्ता गर्नु, प्रमाणपत्र दिनु भनेर आदेश दिनुभयो है। कानुन छैन नेपालमा। अब त्यो कानुनी कुरा मलाई थाहा छैन त्यो, तर त्यो गर्नु भन्नुभयो अनि आदेश जारी गर्नुभयो। त्यसपछि अब सर्व अदालतले आदेश जारी गरिसकेपछि अब समलिङ्गी भाइ बहिनीहरूले बिहा गर्न थाल्नुभयो है। दुईजना भाइले बिहा गर्नुभयो। अनि मैले पढे अनुसार चाहिँ उहाँहरू काठमाडौँ जिल्ला अदालतमा जानुभयो भन्ने सुने मैले। अनि काठमाडौँ जिल्ला अदालतले इन्कार गर्यो, कानुन छैन अहिले देशमा, कसरी गर्ने, पहिला त कानुन बनोस् भनेर इन्कार गरिदियो। उहाँहरू पछि उच्च अदालतमा जानुभयो भन्ने सुने मैले पढेँ। उच्च अदालतले पनि इन्कार गर्यो, कानुन छैन भन्ने आधारमा इन्कार गर्यो। तर अब त्यति हुँदा हुँदै सरकार किन अगाडि बढ्यो मलाई थाहा छैन। त्यो सरकारलाई के बाध्यता थियो मलाई थाहा छैन, कताबाट दबाब आएको थियो त्यो पनि मलाई थाहा छैन। तर गर्नै पर्ने, यो समलिङ्गी विवाह दर्ता गर्नै पर्ने बाध्यता जस्तो आयो जस्तो लाग्यो मलाई। उहाँहरूले अदालतले यसो नै भन्दा भन्दै के गर्नुभयो त उहाँले भन्दा, एकजना भाइ चाहिँ लमजुङको हुनुहुन्थ्यो त्यो बिहा गर्ने मध्ये। अनि लमजुङको गाउँपालिकालाई गृह मन्त्रालयले चिठी लेख्यो, उहाँहरू दुईजनाको बिहा दर्ता गर्नु, प्रमाणपत्र दिनु भनेर चिठी लेख्यो गाउँपालिकालाई। गाउँपालिकाले वडालाई चिठी लेख्यो, वडाले उहाँहरूको विवाह दर्ता गर्यो र प्रमाणपत्र दियो। एसियामा नेपाल समलिङ्गी विवाह दर्ता गर्ने पहिलो देश भयो एसियामा है। मान्छेले दोस्रो पनि भन्छन्, ताइवान हो पहिला, ताइवान। तर हामी नेपालमा ताइवानलाई देश मान्दैनौँ। हाम्रो वान चाइना पोलिसीको कारणले चाइना देश, ताइवानलाई देश नमान्ने भयो हुनाले नेपाललै पहिलो भन्नुभयो नि त हामीले है। एसियामा समलिङ्गी विवाह दर्ता गर्ने नेपाल पहिलो राष्ट्र भयो। व्यापक त्यसको चाहिँ अब आलोचना पनि भयो, प्रशंसा धेरै भयो। अन्तर्राष्ट्रिय मिडियाहरूले धेरै प्रशंसा गरे। नेपालले त धेरै ठुलो फड्को मार्यो, धेरै ठुलो विकास गर्यो है। नेपाल त चाहिँ यो मानव अधिकारको क्षेत्रमा नेतै भयो, लिडरै भयो भनेर CNN जस्ता मिडियाहरूले भने है। अब अहिले यो विषय अहिले चर्चाको विषय बनेको छ। मैले खालि भन्न खोजेको कुरो के भने यो नेपालको लागि यो प्राथमिकताको विषय किन बन्यो? अहिले सबै सरकार, राज्यका सबै निकायहरू यही विषयमा फोकस देखिन्छन्। अहिले समलिङ्गी सम्बन्धी अन्तर्राष्ट्रिय सबै कार्यक्रमहरू नेपालमै भइरहेछन्, अहिले फेरि नेपालमै भइरहेछन्। गत अप्रिल महिनामा है पहिलो अन्तर्राष्ट्रिय समलिङ्गी पर्यटन सम्मेलन नेपालमा भयो। र अस्ति तपाईँले भन्नुभयो भने हिजो फेब्रुअरी महिनामा कि कहिले चाहिँ फेरि अन्तर्राष्ट्रिय अर्को एउटा सम्मेलन हुँदैछ। अन्तर्राष्ट्रिय समलिङ्गी सम्बन्धी अन्तर्राष्ट्रिय गतिविधिहरू अहिले नेपालमा भइराखेका छन् है। यसो हेर्दाखेरि नेपाललाई अन्तर्राष्ट्रिय समलिङ्गीहरूको हब बनाउने दिशातिर गइराखेका हो जस्तो देखिन्छ है। एउटा कुरो भनेर म अन्त गर्छु। अन्तर्राष्ट्रिय समुदायहरूले, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको CNN को त मैले पढेकै छु, CNN ले भनेको कुरा, इन्टरनेसनल मिडिया, वेस्टर्न मिडियाहरू र नेपालका पनि केही मिडियाहरूले के कुरो भनिरहेछन् भने नेपाल हिन्दू र बुद्धिस्टहरूको बाहुल्यता भएको देश हो, हिन्दू र बुद्धिस्टहरूले यसको विरोध गर्दैनन्, यसकारण नेपाल समलिङ्गीहरूको लागि उपयुक्त चाहिँ ठाउँ हो, उपयुक्त देश हो भन्ने खालको निष्कर्ष उहाँले निकालेको जस्तो देखिन्छ। र पत्र पत्रिकामा लेख्ने नाउँ LGBTQIA+, सबै क्यापिटल LGBTQIA+ भन्न चाहिँ LGBTQIA+ भन्छ। भन्दाखेरि हामी छोटकरीमा LGBT मात्र पनि भन्छौँ अथवा LGBTQ भन्छौँ, सबै पछाडि भन्दैन। यसको अर्थ बताइदिनुको लागि उहाँले भन्नुभयो LGBTQIA भनेको के भनेको यो चाहिँ यो प्राकृतिक परम्परागत यौन सम्बन्धभन्दा फरक खालका सम्बन्धहरू र व्यवहारहरू हो यो है। परम्परागत हामी जुन यौन सम्बन्ध श्रीमान श्रीमती विवाहका जुन कुराहरू गर्छौँ त्यसको विपरीत अथवा त्यो एक फरक खालका यौन सम्बन्धहरू र विवाह, यो LGBTQIA+ भन्ने चाहिँ यो उहाँहरूको बिचमा पनि विभिन्न खालका छन्। यहाँ सबै एउटै हुँदैन, हामी समलिङ्गी मात्र भन्छौँ तर यहाँ धेरै खालका छन्। त्यहाँ एल भनेको लेस्बियन भने है अङ्ग्रेजीमा एल लेस्बियन। लेस्बियनको अर्थ हुन्छ महिला महिला र केटी केटीको, होइन फिमेल फिमेलको बिचको सम्बन्ध, लेस्बियन। एल। जी भनेको GAY गे हो, गे भनेको पुरुष पुरुष केटा केटा को बिचको सम्बन्ध, गे गे भन्छ एलजी। बी बाइसेक्सुअल भन्छ त्यसलाई, बाइसेक्सुअल है। बाइसेक्सुअल भनेको महिला अथवा पुरुष जो दुवै सेक्सप्रति आकर्षित हुन्छ है, एउटा महिलाप्रति पनि आकर्षित हुने, पुरुषप्रति पनि, दुइटै सेक्सप्रति आकर्षित हुने बाइसेक्सुअल। टी भनेको ट्रान्सजेन्डर, टी भनेको ट्रान्सजेन्डर, जन्मदाखेरि केटा पछि केटी भएको, जन्मदा भन्दा केटी, जन्मदाखेरि बायोलोजिकल्ली केटी तर पछि केटा भएको, होइन सेक्स चेन्ज गरेको, आफ्नो लिङ्ग चेन्ज गरेको ट्रान्सजेन्डर LGBT। Q भनेको चाहिँ, क्यूको अर्थ दुईटा छ, एउटा क्वेयर भन्ने शब्द छ, QUEER queer भन्ने अङ्ग्रेजी शब्दको अर्थ हो अनौठो, अनौठो क्वेयर है, अथवा क्वेसनिङ भन्ने भन्छ। क्वेसनिङ भनेको कसै मान्छेलाई म पुरुष हो कि महिला हो थाहा छैन, उसले आफ्नो लिङ्गलाई प्रश्न गरिरहेको छ कि अझै म केटा हो कि केटी हो, म पुरुष हो कि स्त्री हो भनेर, त्यो चाहिँ क्यू भयो क्या। अझै उसको जेन्डर उसले आफैलाई चिन्न सकेको छैन, क्वेसन गरिरहेको छ, उसले प्रश्न गरिरहेको छ आफ्नो म पुरुष हो कि महिला हो, म केटा हो कि केटी हो भन्ने बारेमा। आई भनेको इन्टरसेक्स, इन्टरसेक्स भनेको चाहिँ जन्मदाखेरि, यो त प्राकृतिक प्रकारको छ, यो जन्मदाखेरि दुइटै पुरुष अथवा महिलाको यौनाङ्ग भएर जन्मिएको इन्टरसेक्स है। ए भनेको एसेक्सुअल, ASEXUAL asexual भनेको पुरुष अथवा महिला, बायोलोजिकल्ली पुरुष बायोलोजिकल्ली महिला तर यौन इच्छा नभएको, त्यसलाई भन्छ एसेक्सुअल। प्लस राख्नु भएको छ उहाँले पछाडि, यसको अर्थ अरू पनि थपिँदै जाने होला नि भोलि, होइन, अरू पनि यसको त्यो भेराइटीहरू, यसका किसिमहरू अझै थपिँदै जाने भनेर प्लस राखेको होला। धन्यवाद यहाँहरू सबैलाई, thank you.
जब हामी 63को गलत प्रक्रियामा प्रवेश गऱ्यौँ त्यसपछि यी किसिमका विकृतिहरू नेपालभित्र प्रवेश गरेका छन्। भाषा, धर्म, संस्कृति जुन देशमा त्यसको अन्त्य गरिन्छ त्यो राज्य विघटन हुन्छ र त्यही राज्य विघटन गर्नकै निम्ति यी किसिमका प्रावधानहरू नेपालभित्र छिरेका छन्। अर्थात् साथीहरू, म के भन्छु भने नेपालमा सङ्घीय अवधारणा भारतको इसारामा आएको छ। यहाँ नेतृत्ववर्ग हुनुहुन्छ भने उहाँहरूलाई थाहा छ। र धर्मनिरपेक्षताको कुराहरू युरोप र अमेरिकाको इसारामा आएको छ, उहाँहरूको दबावमा आएको छ। यहाँका हाम्रा नेताहरू पैसा वा के को प्रलोभनमा परेर घोषणा गर्नुभएको छ थाहा छैन, तर घोषणा भएको छ त्यसबीच। अर्को कुरा छ, समलिङ्गी विवाहले के गर्छ? समलिङ्गी विवाह मानव प्रजननको विरुद्ध छ। म चाहिँ मानव प्रजननको विरुद्ध भएकोले यसको विरोधको निम्ति आएको हुँ। अरू के के छ धेरै साथीहरूले भन्नु र मानव संसारको विरुद्ध छ। म यो यसबाट आज म के भन्छु भने यो अमेरिका लगायत विश्वका समृद्ध मुलुकहरू जो जो आफूलाई समृद्ध शक्ति सम्पन्न भन्नुहुन्छ, यो मानव प्रजननको विरुद्ध भएकोले यसलाई खारेज गरिदिनुहोस्, विश्वभरि अभियान चलाइदिनुहोस् मैले भन्दछु। र दोस्रो कुरा, नेपालको संविधान विभेदित छ, कानुनहरू अपाङ्ग छन्। जुन देशमा संविधान विभेदित हुन्छ, कानुनहरू अपाङ्ग हुन्छन्, यी किसिमका विकृतिहरू आउँछन्। त्यसले गर्दाखेरि यो जुन कानुनै बनेको छैन। फेरि हाम्रो त के छ भन्दाखेरि संसदले नियम बनाउँछ र त्यो न्यायालयले त्यसको कार्यान्वयन गर्छ। यहाँ नियमै बनेको छैन। यो न्यायालयले कसरी कार्यान्वयनको बाटोमा लग्यो वा त्यो न्यायालय हो या होइन, यही अवस्था हो भने न्यायालय कसरी मान्ने, त्यो कुरा बडा अप्ठ्यारो छ। त्यसले गर्दाखेरि नेपाल सरकारसँग म के भन्छु भने यो देशको विरुद्धमा आएको समलिङ्गी विवाह वा यो कार्यक्रम जसरी वैधानिकता न्यायालयले दिएको छ सर्वोच्चले, यसलाई आफ्नो पक्षबाट सरकारको पक्षबाट खारेज गर्नको निम्ति पहल गर्नुहोस्, तत्काल गर्नुहोस्, होइन भने यसले उग्र रूप लिन्छ। हामीहरू सडकमा आइसकेका छौँ। म योभन्दा बेसी भन्दिनँ, यति नै हो। के छ भन्दाखेरि हामीहरू जब सडकमा आइसकेका छौँ, एउटा कुरा। दोस्रो कुरा साथीहरू, अब यो अर्को कुरा आएको छ यहाँ भ्रष्टाचारको कुराहरू साथीहरूले निकाल्नुभयो, राज्य व्यवस्था परिवर्तन गर्नुपर्छ भन्नुभयो। हो, यी किसिमको विकृति हटाउनको निम्ति नेपालको वर्तमान यो सङ्घीय धर्मनिरपेक्ष खारेज हुनुपर्छ। तपाईँ राख्नुहोस्, यो 72को संविधान खारेज हुनुहुन्छ, नेपालीको संविधानै होइन। नेपालको संविधान त के गर्नुपर्छ भनेदेखि नेपाली हातले नेपाली माटोमा बसेर नेपाली कागज, नेपाली मसी, नेपाली कलमले लेख्नुपर्छ। यो सबै विदेशीले लेखेको छ, कलम पनि विदेशी छ, माटो पनि विदेशीमा लेखिएको छ, यहाँ घोषणा गरिएको छ, कागज पनि विदेशी छ, लेख्ने हातहरू पनि विदेशी छन्। अनि हामीले हाम्रो भनेर गौरव गर्नुपर्ने ठाउँ त कहीँ पनि छैन। त्यसैले गर्दाखेरि के हो भने वास्तविक यो अघि देशभक्त भन्नुभयो, राष्ट्रप्रेमी साथीहरू यसको विरुद्धमा जानुपर्छ, यो राज्य व्यवस्थाको विरुद्धमा जानुपर्छ, यो राज्य व्यवस्थाको परिवर्तन आवश्यक छ। यो राज्य व्यवस्थाको परिवर्तन नगरिन्जेलसम्म हामीले जति जति ठुलो कुरा गरे पनि के हुन्छ भन्नुहुन्छ भने यहाँको अन्याय, अत्याचार, भ्रष्टाचार कहीँ पनि निर्मूल हुँदैन। सबै कुराहरू त त्यहीँ छन्, उनीहरूले कार्यान्वयन गरिराखेका छन्। जो तपाईँको राज्य सरकार छ या राष्ट्र प्रमुख छ, उसले के गरिराखेको छ भने त्यसको संरक्षण गरिराखेको छ। हत्या, अपहरण र बलात्कारको मलाई सोध्नुहुन्छ भने नेपालमा भएका हत्या, अपहरण र बलात्कारका घटनाहरू सत्तामा बस्ने प्रधानमन्त्रीको के छ भन्दाखेरि संरक्षणमा भइराखेको छ। को को प्रधानमन्त्री भए त्यो तपाईँहरू जान्नुहुन्छ, मलाई नाम पनि भनिराख्नु परेन। 63 पछि त्यसै गरी आएको छ, सबैतिर हत्या भएको छ, बलात्कार भएको छ। अनि तिनीहरू हत्या, अपहरण र बलात्कार गर्ने मानिसहरू मन्त्री प्रधानमन्त्रीहरू बनेका छन्, न्यायालयमा त्यस्तै किसिमका मान्छे छन्। होला कि मैले यति कुरा भन्दा यहाँ त अनेक कानुनहरू आउँछ, तर वास्तविकतै छ। वास्तविकता चाहिँ यो हो, के छ भने देशको विरुद्धमा छ, यो देश विघटन गर्नको निम्ति ल्याएछ, भारत नेपालको विघटन चाहन्छ। अब त त्यो मात्रै होइन, अघि एमसिसीको कुरा आयो, धेरै साथीले भन्नुभयो यो एमसिसी चाहिँ हामीले धेरै विरोध गऱ्यौँ, गर्न त गर्नुभयो, यो एमसिसी त के भने यो त चिनको विरुद्ध भन्नुभयो, तर नेपालको विरुद्ध छ कि छैन त्यो चाहिँ धेरै साथीले कम भन्नुभयो। यथार्थमा जान्नुहोस्, रिसाउनु पर्ने कुरा छैन। यो एमसिसी चाहिँ नेपालमा आएको एमसिसी चिनको विरुद्ध, नेपालको विरुद्ध के हो त्यो पनि बोलिदिनुहोस्। नेपालको विरुद्ध एउटा कुरा हेर्नु बडा डरलाग्दो चिज छ। यो एमसिसीको जुन कुराहरू छ त्यसको पूरक सम्झौता नभइकन यो लागू भयो, वास्तविक लागू भयो भने मेची महाकाली तपाईँ हामी आवजात गर्नको निम्ति अमेरिकासँग हामीले इजाजत लिनुपर्छ। बडा दुर्भाग्य छ यो। कोही साथीहरू बोल्नुहुन्न, हेर्नुहोस् के भएको छ। नाङ्ले भारेबाट तपाईँ हाम्रो भारतको कहाँ गोरखपुरसम्मको लाइन भनेको छ, त्यो लाइन विस्तारको मुनिको जग्गा एमसिसीको नाममा पर्छ। त्यो एमसिसी भनेको के हो भने अमेरिकन प्रोजेक्ट। अब तपाईँ र त्यसैमा प्रावधान के भन्छ भन्दाखेरि हामीले केही गर्नु पर्यो वा उसको मातहतमा रहेको चिज केही गर्नु पर्यो भने उसँग अनुमति लिनुपर्छ भन्छ। अनि त्यो जग्गा चाहिँ वरिपारि गर्नलाई, त्यो लाइन मुनिको जग्गाबाट वारपार गर्नलाई तपाईँ हामीले अनुमति लिनुपर्ने कि नपर्ने उसको जग्गाबाट? ऊ त उसले जग्गा किनेर बसेको छ, उसको सेना पनि आउन सक्छ, आइराखेको पनि छ, उसको जनता पनि आउन सक्छ, त्यो पनि आइराखेको पनि छ, नआइराखेको होइन। जस्तो अमेरिकनहरू नै बा पश्चिमा देशका मानिसहरू आएर यहाँको केटाहरूसँग उहाँको केटा यहाँ केटा आएर बिहा भइरहेको छ, आइराखेको छ सुविधा। कति दुर्भाग्य छ सम्झाउनुहोस् त हाम्रो उसमा। त्यसले गर्दाखेरि हामी त्यो कुरामा पनि के गर्नुपर्छ भने त्यसको विरुद्ध जानुपर्छ। त्यो पूरक सम्झौता भएन भने त्यो संशोधन होइन, पूरक सम्झौता हुनुपर्छ। एउटा मात्रै कि नेपालको यो विधान वा नेपालको संविधानको विरुद्ध भएकाहरू सबै चाहिँ यो बुँदाले खारेज गर्छ भनेर लेख्नुपर्ने हुन्छ। एउटा मात्रै बुँदा गर्दा हुन्छ। एमसिसी त्यसरी आएको। यहाँ बिआरआईका कुराहरू छन्, बिपाका कुराहरू छन्, आफ्ना आफ्नो छन्, म धेरै व्याख्यामा गइनँ त्यो कुरामा। तर के भने हाम्रा छिमेकी छिमेकी हुन्, भारत असल मित्र भएनन्, चिन पनि असल मित्र भएन। महाकालीमा भारत र चिन मिलेर खाइदिएनन् बाटो बनाउने भनेर।
हामीले त चिनलाई त असल मित्र सोचिराखेकै थियौँ नि, असल मित्र हो है तिमी भारतभन्दा पनि भनेको। तर के गरिदियो भने महाकालीमा बाटो बनाउने कुरामा चाहिँ उनीहरू दुईजना। त्यसको अर्थ के देखियो भन्नुहुन्छ भने यदि दुईजना भोलि मिल्यो भने हाम्रो देश त खर्लपै खाइदिने रहेछ। त्यसले गर्दाखेरि हामी के चाहन्छौँ भनेदेखि छिमेकी हो, हटाउन सकिँदैन, हामी हट्न सक्दैनौँ, तपाईँहरूलाई पनि हटाउन सकिँदैन। असल मित्र बन्नुहोस्। म दुइटै देशलाई भन्छु, चीन भारत दुइटै देशलाई भनेको, हामी तपाईँहरू असल मित्र भइदिनु भएन, असल मित्र भइदिनुहोस्। तपाईँहरूको प्रविधि ज्ञानहरू छ, त्योहरू हामीलाई सापटको रूपमा पछि हामी फिर्ता गर्न सक्छौँ, सापटको रूपमा दिनुहोस्। लगानी उद्योग धन्दा उत्पादनको निम्ति, बजार व्यवस्थाको निम्ति सहयोग गर्नुहोस्। साँच्चै सहयोग गरिदिनुहुन्छ भने राज्य विखण्डनको निम्ति त तपाईँहरूले के सहयोग गर्नु पर्यो? यहाँको जनता खान पाएनन् भने, यहाँको उत्पादन भएन भने, उद्योग उत्पादन र बजार भएन, आर्थिक अवस्था तसनस भयो भने त राज्य विखण्डन त यत्तिकै हुन्छ, राज्य त विघटन त्यत्तिकै हुन्छ, अरू केही गर्नै गर्दैन। यहाँ त्यो भइराखेको छ, उत्पादन छैन, एउटा उद्योग छैन। हिजो अस्तिका एक दुईवटा उद्योगहरूको नाम आउँथ्यो, अहिले त नाम आउने उद्योग त एउटा पनि छैन। होलान् अनेका होलान्, तर नाम आउने उद्योग छैन। तपाईँ अर्को एउटा स्मरण गरौँ, जस्तो कोशीमा रेल उडाउने कि खै के पानी जहाज, एकदम ठुलो बाँध बाँधेर पानी जहाज उडाउने भनेको छ, कता लाने। अब कस्तो समस्या छ भने म थोरै भन्छु, एउटा एक दुईवटा घटना मात्रै। कोशी उच्च बाँध हामीलाई देख्दाखेरि बडा ठुलो गौरवको कुरा छ, त्यहाँ चाहिँ 10,000 मेगावाट विद्युत आउँछ के आउँछ भनेर भन्छौँ। तर के छ भन्नुहुन्छ भने कोशी वरिपरिको बस्तीहरू सबै उजाड हुन्छ। त्यहाँको कम के भूमि के छ भने कच्चा छ, सानो सानो गिर्खा भएको पहाड छ, अनि पानी जब त्यहाँ जम्छ त्यो सबै चाहिँ गिलो हुन्छ र तल बस्छ। त्यो पानी चाहिँ जुन छ त्यो चाहिँ बङ्गलादेशतिर जान्छ, दक्षिणतिर पनि के हुन्छ भने ढुङ्गा गिटी मात्रै रहन्छ। त्यो जानी बुझी भारतले अहिलेदेखि होइन, राजा वीरेन्द्रको समयमा नै त्यो उच्च बाँध बाँध्नुपर्छ भनेर प्रेसर गरेको थियो। र त्यो प्रेसर गर्दाखेरि सायद अहिले कम्युनिस्टमै हुनुहुन्छ होला माओवादीमा, सूर्यबहादुर सेनोली त्यतिखेरको अञ्चलाधीश हुनुहुन्थ्यो र विदेशीहरूमा प्राविधिकहरू बोलाइयो, यहाँ त यो बाँध बाँध्नु हुँदैन, यसले गर्दाखेरि आदि नेपाल ध्वस्त हुन्छ, गण्डक पूर्व पुरै डुब्छ भनेर प्रतिवेदन छ। त्यो प्रतिवेदनको सायद उहाँसँग कपी पनि होला, तर ओलीजी अहिले के भन्दै हुनुहुन्छ भने त्यो चाहिँ नबाँधी हुँदै हुँदैन, त्यो बाँधेन भने त हाम्रो गौरव नै जान्छ। महाकालीमा त्यही भनिदिनु भयो, बेचिदिनु भयो महाकाली उता पुरै सबै महाकाली नदी हाम्रो हो, त्यो पनि बेचिदिनु भयो। अब कोशी पनि के भन्नुभयो भने कोशीदेखि उताको बस्छ। भारत के चाहन्छ त भन्दाखेरि जुन एकत्रित बस्ती छ, एकात्मक बस्ती छ त्यो लिम्बूहरूको राईहरूको, त्यसलाई के छिन्न भिन्न पार्न चाहन्छ। त्यसले गर्दा त्यो एउटा पाटो। दोस्रो कुरा के हो भने यहाँको जो जो अलिकति राष्ट्रप्रति वफादारहरू देखिएको समाजहरू छ, समाज पनि वफादार छ राष्ट्रप्रति, अन्त जाने ठाउँ छैन, त्यसलाई हामीले गलत भाषा गलत व्याख्या गर्नु हुँदैन। त्यसले गर्दाखेरि त्यो समाजलाई ध्वस्त गर्न चाहन्छ, यो किसिमहरूको कुरा छ। त्यसले गर्दा हाम्रो नेताहरू के गरिरहेछन्, यहाँको उद्योग उत्पादन र बजारहरू ध्वस्त गरिदिए अनि युवाहरूलाई बाहिर जानलाई बाध्य पारिदिएको छ। के को निम्ति? रोजगारीको निम्ति, पेट पाल्नको निम्ति। त्यहाँबाट पेट पाल्ने पैसा जति फेरि यहाँ आएर उत्पादन चाहिँ छैन, अनिखेर भारतको चामल किनेर खानुपर्छ, बाहिर कमाएर लिएर आएर भारतको चामल किन्यो, आउँदाखेरि नाङ्गै केही पनि छैन, हामी कहाँ छैन, फेरि फर्केर आउँदा पनि छैन युवाहरूलाई। त्यसले गर्दाखेरि यो राज्य व्यवस्था तत्काल परिवर्तन हुनुपर्छ। त्यसैले राष्ट्रिय एकताको साथ अगाडि बढ्नुपर्छ। राष्ट्रिय एकताको बाटोमा गएनौँ भने हामीले देशलाई बचाउन सक्दैनौँ, देश बचेनौँ भने हामीहरू शरणार्थी हुन्छौँ। शरणार्थी हुनबाट बच्नको निम्ति पनि सबै नेपाली जनताहरू आन्दोलित हुनुपर्छ, तर स्पष्ट उद्देश्य र लक्ष्यका साथ। प्राप्तिको निम्ति के गर्दा प्राप्ति हुन्छ, लक्ष्य के हो, स्पष्ट उद्देश्य लिएर गयौँ भने जनताको निम्ति, मेरो बा तेरो बा मेरो पार्टीको यो या फलानुले भनेको भन्ने होइन, राष्ट्रको हितमा भएका कुराहरू लिएर अगाडि जानुपर्छ। हामीहरू के भन्छौँ भने हामीहरू चाहिँ यो राज्य व्यवस्थाको अन्त्य आवश्यक छ र त्यसपछि के हो भनेदेखि नागरिक सर्वोच्चता सहितको समावेशी प्रजातन्त्र नेपालमा स्थापना गर्यो भने त्यो एउटा बाटो हुनसक्छ। अर्को कुरा हाम्रो सिपीजी पनि भन्दै हुनुहुन्थ्यो, धर्ममैत्री चाहिँ के बनाउँ भनेर, धर्ममैत्री ठिक छ, धर्ममैत्री सनातन हिन्दू राज्य बनाउँ, किनभनेदेखि धर्ममैत्री सनातन मात्रै भन्दा पनि गाह्रो हुन्छ, धर्ममैत्री अरू राज्य मात्रै भन्दा पनि गाह्रो हुन्छ। धर्ममैत्री सनातन भन्यो भने सनातन चाहिँ सबै पर्छ, किराँतहरू सन् पनि यत्रो वर्ष भइसक्यो सनातन अब जसको चाहिँ 200-400 वर्ष के 1000 वर्ष नागिसकेको छ, मुसलमानहरूको पनि 1000 वर्ष नागिरहेछ, वर्णहरूको पनि त्यो रहेछ, हामीलाई हिन्दू भने बाहुन छेत्रीको पनि नागिरहेछ, क्रिस्चियनहरूकै पनि आफूले 1200-1500 वर्ष भन्छन्। सनातन भन्न के कुराहरू भनेको, सनातन भनेको त त्यो समयदेखि चल्दै आएको गरेको नै हो हामीले। त्यसले गर्दाखेरि हामीले यसमा कुनै आपत्ति मान्नुपर्ने कुरा छैन। त्यसैले धर्ममैत्री सनातन हिन्दू राज्य बनाउँ र नागरिक सर्वोच्चता सहितको समावेशी प्रजातन्त्र बनाउँ, त्यसमाका विशेषताहरूको बारेमा छलफल अगाडि जाउँ। मेरो यही कुराहरू तपाईँहरूसँग आह्वान पनि हो, बिन्ती पनि हो र मैले यसको विरोध गर्नुको कारण मानव प्रजननको विरुद्ध छ भनेर मैले प्रश्न भनिसकेँ, विश्व मानव जगतको विरुद्ध छ, त्यसको निम्ति भनेर म धेरै कुराहरू पनि भनिरहन, अरू कुराहरू त भन्नुहुन्छ। यति भन्दै बिदा माग्छु। जय नेपाल, धन्यवाद।
आजको विषय निकै गम्भीर छ, निकै संवेदनशील छ, निकै बुझ्नलाई पनि मान्छेलाई जटिल छ। यो कुराहरू चाहिँ एकपटक दुई पटक होइन, धेरै पटक हामी सहभागी भयो भने विषयमा प्रश्न हुन्छ भन्ने मलाई लागिरहेको छ। म सबैभन्दा पहिला, हुन त हामीसँग एकजना अधिवक्ता पनि हुनुहुन्छ यहाँ, यसका कानुनी केही कुराहरू म यहाँ तपाईँहरूसँग वाचन गर्न चाहन्छु। देवानी संहिता 2074 भाग 3 परिच्छेद 1 र 67 मा के लेखिएको छ भने विवाह सम्बन्धी व्यवस्था छ। त्यहाँ के भनेको छ भने विवाह भएको मानिने कुनै पुरुष र महिलाले कुनै उत्सव, समारोह, औपचारिक वा कुनै कार्यबाट एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह गरेको मानिनेछ भनिएको छ। त्यसै गरी 68मा विवाह अतिक्रम्य सामाजिक सम्बन्ध हुने, सामाजिक बन्धन हुने, एकमा विवाह पुरुष र महिला बीच दाम्पत्य तथा पारिवारिक जीवन प्रारम्भ गर्नको लागि कायम भएको एक स्थायी अनतिक्रम्य तथा स्वतन्त्र, मेरो अलिकति यहाँ यो फोटो खिच्दाखेरि अलिक प्रश्न आउँछ कि, सहमतिमा आधारित एक पवित्र सामाजिक तथा कानुनी बन्धन हुनेछ। त्यसै गरी उपधारा 2 मा एक बमोजिमको वैवाहिक सम्बन्ध दफा 82 बमोजिम अन्त्य नभएसम्म कायम रहनेछ। त्यसै गरी 69मै के भनिएको छ भने विवाह गर्ने स्वतन्त्रता एकमा प्रत्येक व्यक्तिलाई कानुनको अधीनमा रही विवाह गर्ने परिवारका गर्ने तथा पारिवारिक जीवनयापन गर्ने स्वतन्त्रता हुनेछ भनेर चाहिँ मेरो अलिकति फोटो खिच्दाखेरि यहाँ अलिकति प्रश्न नआएकोले केही कन्फ्युज भयो, त्यसको लागि क्षमा माग्न चाहन्छु। मैले यो किन भन्दैछु भने अघि एकजना साथीले यहाँ चाहिँ प्रश्न गर्नुभयो, यो निकै चाहिँ सबै नेपालीको मनमनको प्रश्न उहाँले गर्नुभएको हो। हाम्रो कानुनी व्यवस्था यस्तो हुँदाहुँदै पनि यो अवस्था किन आयो त भन्दाखेरि हामी कहाँ जानुपर्छ भने यो देशभित्रै खोज्ने होइन यो अवस्था, यो बाहिर जानुपर्छ। यो बाहिर भनेको किन वैदेशिक हस्तक्षेप भनेको के हो त भनेर हामीले चाहिँ सुन्छौँ नि। ठुला मिडियाले त लेख्दैनन्, ठुला पार्टीले त भन्दैनन् नि त, भने त। यद्यपि पछिल्लो समयमा विभिन्न पार्टीका नेताहरूलाई भेट्ने क्रममा विशेष गरेर आदरणीय दाजु केबी रोकायाले थुप्रै पार्टीका मान्छेलाई भेट्नु भएको छ। हाम्रो पार्टीको महासचिव शङ्कर पोखरेल र उहाँको श्रीमती सुजिता शाक्यलाई समेत सँगै राखेर भेट्दाखेरि यो विषयलाई कानुनी मान्यता दिनुहुन्न, त्यसको लागि हामी जे पनि गर्न तयार छौँ अथवा लड्न तयार छौँ, रोक्न तयार छौँ भनेर उहाँले वचनबद्धता व्यक्त गर्न चाहनुभयो। त्यो कुरा पनि मैले यहाँ चाहिँ भने। हाम्रो पुरानो कम्युनिस्ट पार्टीको नेता मोहन विक्रम सिंहलाई पनि यो विषय जानकारी छ। मैले पनि धेरै थुप्रै नेताहरूलाई यो विषय जानकारी हुँदाहुँदै पनि आज चाहिँ राजनीतिक यसलाई चाहिँ होइन एउटा विषयको रूपमा, एउटा मुद्दाको रूपमा आज चाहिँ उठान गर्न सक्यो। तर पछिल्लो समयमा यो विषय राजनीतिक मुद्दा अब को रूपमा अगाडि बढेको छ, जसको कार्यक्रममा आज हामी सहभागी भइरहेको छौँ। एउटा मोर्चाले यसलाई चाहिँ मुद्दाको रूपमा अगाडि बढाइरहेको छ। वैदेशिक हस्तक्षेपको रूपमा कहाँ आयो भने यहाँ यो समलिङ्गी विवाहसम्म आइपुग्यो। तपाईँहरूले महाकाली सन्धि भएको त तपाईँले बुझ्नु भएको छ। अहिलेका प्रधानमन्त्री मेरै पार्टीको अध्यक्ष केपी ओलीले केही शेरबहादुरजी, पशुपति शमशेर लगायतले यो गर्नुभयो नि त राष्ट्रघाती काम। एसपिपी अहिले के हुँदैछ तपाईँले बुझ्नु भएको छ। राति राति तपाईँको चाहिँ होइन अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकी सेनाहरूले होइन राति राति आएको त मलाई जानकारी छ, मिडियाका साथीलाई नहुने कुरै भएन। र एमसिसी तपाईँको सदनमा लिएर जस्तो गरिहाले। यसै क्रममा अमेरिकाको पनि डेमोक्रेट पार्टी अहिलेको जो बाइडेन जो राष्ट्रपति हुनुहुन्छ, अब जाँदै हुनुहुन्छ उहाँ। उहाँको पार्टी युरोपियन युनियन र संयुक्त राष्ट्रसङ्घ र विश्व ब्याङ्कले विशेष गरेर अदृश्य राजनीतिक शक्तिद्वारा सञ्चालितहरू हुन् उहाँहरू, डिप स्टेट भन्छ उहाँहरू। त्यसरी सञ्चालित गरेर नेपाललाई यो अवस्थामा ल्याउनका लागि यो विषय पनि हाल्नुभयो। त्यसको प्रभावमा प्रलोभनमा को पऱ्यो त? यहाँका राजनीतिक दलहरू परे, यहाँको सरकार पर्यो, राज्यका संरचना, अङ्ग, निकाय, अदालत सबै। किनभने नेपाल त पैसा भन्यो भने आमा पनि बेचिन्छन्, दाइ पनि बेचिन्छन्, बहिनी पनि बेचिन्छन्, सारा बेचिन्छन्। त्यो भएर कङ्गोमा हाम्रा दिदीबहिनी आज नाचिरहेका छौँ, हामी समाजवादको गाना गाइरहेका छौँ, यहाँ संविधानमा समाजवाद उन्मुख लेखिरहेका छौँ हामीले आज पनि। यो अवस्थाका बिचमा हामीले चाहिँ यो विषयलाई किन उठायौँ भने साँच्चै हामी मान्छे हो भने, साँच्चै हामी नेपाली हो भने, वीर गोर्खाली हो भने हामीले विदेशीहरूसँग लड्नका लागि जो हामीमा दमन गरिरहेको छ, अत्याचार गरेको छ, अन्याय गरिरहेको छ, हस्तक्षेप गरिरहेको छ, त्यो पनि नाङ्गो रूपमा दिनदहाडै तिनका विरुद्ध लड्नका लागि हामीले के गर्नु पर्यो त अब त भनेपछि के हो त भन्दाखेरि देशमा जिन्दाबाद र मुर्दाबाद गरेर हुँदैन। साम्यवाद ल्याउँछु भनेर आउँदैन रहेछ, समाजवाद ल्याउँछु भने त्यसमा आउँदैन रहेछ। त्यसका लागि त व्यवहार नै चाहिने रहेछ कि व्यवहार चाहिने किन हामीले अन्तर्राष्ट्रिय समस्या जोडिनु पर्यो। अब रोम जलिरहेको छ, निरो बाँसुरी बजाउँदैछ भनिन्छ नि त। तर आज नेपालमा के भएको छ भने हामी चाहिँ यो कुवाको भ्याएको त्यो कुवा भने त्यो उब्रिरहेको छ, उब्रिरहेको छ। संसार युएनको विकल्प खोजिरहेको छ, संसार विश्व ब्याङ्कको विकल्प खोजिरहेको छ। रुसको काजानमा अस्ति एउटा ब्रिक्स सम्मेलन भयो नि त, त्यहाँ डलरको विकल्प पनि खोजियो। तर हामी कहाँ छौँ त? न युएनलाई चाहिँ विरोध गर्न सक्छौँ, न वर्ल्ड ब्याङ्कको दादागिरीलाई विरोध गर्न सक्छौँ, न युरोपियन युनियनको तपाईँको चाहिँ हस्तक्षेपलाई विरोध गर्न सक्छौँ, न अमेरिकाको। तपाईँले देख्नु भएको छ महाराजगञ्जमा अमेरिकी राजदूतावास छ, सरी, त्यहाँ तपाईँले देख्नुभयो एउटा नेपालीमा लेखेको ठुलो बोर्ड युक्रेनको पक्षमा। हामी कोही बोल्दैनौँ। हाम्रो पञ्चशीलको सिद्धान्तका विरुद्ध आज अमेरिकाले शिवपुरी स्कुलमा सेना हतियार सहित ल्याउन हामी विरोध गर्दैनौँ। त्यस कारणले गर्दा हामीलाई के लाग्यो भने यो समलिङ्गी विवाहलाई पछिल्लो समय यिनीहरूले हाम्रो देशलाई एसपीपी सँगै एमसिसी सँगै यसलाई पनि अगाडि बढायो यिनीहरूले। त्यस कारण हामीलाई लाग्यो, विशेष गरेर डाक्टर केपी रोकायल दाजुले मलाई लाग्छ 2063 सालमा एउटा पत्रकार सम्मेलन उहाँहरूले गर्नुभएको एउटा चाहिँ संस्थाले, त्यहाँ कार्यक्रममा म सहभागी थिएँ। 2063 सालको कुरा गर्दैछु मैले। त्यहाँदेखि उहाँ लगातार विशेष गरेर 4-5 वर्ष यता हामी दुई दाजुभाइ विशेष गरेर हामी निरन्तर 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 समय खर्च गरेका छौँ, पैसा खर्च गरेका छौँ, श्रम खर्च गरेका छौँ, सारा हामी त्यसैमा चिन्तित हुँदै हामी आइरहेका छौँ। किन देशका निमित्त कसैले न कहिले त यहाँ योगदान गर्नु पर्यो भनेर हामीले यो विषय उठान गरेका छौँ। त्यो भएर मिडियाका साथीहरूलाई मैले अस्तिको कार्यक्रममा यहीँ भनेको थिएँ, 46 सालको परिवर्तन ल्याउन तपाईँहरू जस्तै मिडियाको महत्त्वपूर्ण भूमिका थियो, 62 सालको परिवर्तन ल्याउन तपाईँहरू जस्तै मिडियाको साथीहरूको भूमिका थियो र हामी आज यस्तै राजनीतिक कर्मीको भूमिका थियो। कहिले पनि कर्पोरेट हाउसहरूले, कहिले पनि ठुलो मिडियाहरूले, कहिले पनि माफियाद्वारा सञ्चालित मिडियाहरूले भूमिका खेलेनन्। अस्ति मैले भनेको थिएँ नि त एउटा मिडियाको नामै लिएर, अहिले पनि तथ्य दिन सकिन्छ, प्रमाण दिन सकिन्छ। युरोपियन युनियन, विश्व ब्याङ्क र अमेरिकाको एनडिआई भन्ने आइएनजीओले पैसा खाएर तपाईँको समलिङ्गको उनीहरूले समर्थनमा आज प्रचार गरिरहेका छन्। समलिङ्गी पर्यटक, समलिङ्गी आर्थिक अर्थ मुख्य नै त्यही हो भनेर उनीहरू आज तपाईँ त्यो प्रकारको समाजमा भ्रम सिर्जना गरिरहेका छन्। त्यस कारणले सबै साथीहरूलाई, हामीसँग धेरै वक्ताहरू हुनुहुन्छ, आयोजक संस्थाका आयोजक मोर्चाका हाम्रा थुप्रै दिग्गज कमरेडहरू हुनुहुन्छ यहाँ, उहाँहरूले धेरै कुरा बोल्नुपर्ने छ। त्यसै मैले तपाईँलाई के स्पष्ट चाहन्छु भने यो एकजना नामै भनिदिउँ, केही छैन, तिलप्रसाद श्रेष्ठजी न्यायाधीश, माननीय कस्ता हुन्छन्, संसदमा भएका माननीय कस्ता हुन्छन्, सर्वोच्च अदालतमा भएका माननीय कस्ता हुन्छन्, चोर्दा चोर्दै न्यायाधीश भएका, कुखुरा चोरहरू न्यायाधीश भएका, होइन, तपाईँको चाहिँ बैंक फुटाल्नेहरू सांसद भएका हामीले देखेका छौँ नि। यस्तै कोही न्यायाधीशहरू आयो होलान्, यस्तै श्रीमान आए होलान्, उहाँलाई प्रलोभनमा पारियो होला, प्रभावित पारियो होला, उहाँले चाहिँ के गरेर आदेश दिनुभयो। त्यो आदेश मान्न जरुरी छैन, सर्वोच्चले गरेका सबै कुरा मान्न जरुरी छैन, किनभने कानुनभन्दा माथि जनता हो, सडक हो, परिवर्तन हो। काला कानुनका विरुद्ध हामी लड्दै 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 यहाँसम्म आइपुगेका हौँ नि त। हामी त अझ साम्यवादी, समाजवादी मात्रै होइन, साम्यवादी। साम्यवाद आए के होला? यस्ता कानुन ऐन नियम अदालत सदालत त कहाँ छन् कहाँ छन् भने जस्तै काला कानुन मान्न जरुरी छैन। अझ पनि के हो भने यो संविधान ऐनका विरुद्ध आएका कुनै पनि आदेशहरू मान्न जरुरी छैन। अर्को कुरा, फुल कोर्ट त होइन, फुल बेन्चले गरेको होइन, एकजना न्यायाधीशले गरिदिनु भयो। अनि त्यसमा प्रचण्डजीको कम्युनिस्ट पार्टीको सरकारले के गर्यो त प्रभावित भयो, गृह मन्त्रालयमा जानुभयो, गृह मन्त्रालयले पञ्जीकरण विभागलाई दियो, पञ्जीकरण विभागले चिठी लेखेर विवाद दर्ता भयो र अहिले भइरहेको छ। यी सबै कुरालाई खारेज गर्दै हामी मान्छे हौँ, मान्छे नैतिक हुनुपर्छ, मान्छे राजनीतिक हुनुपर्छ, मान्छे सामाजिक हुनुपर्छ, मान्छे पारिवारिक हुनुपर्छ। त्यसका पारिवारिक सामाजिक मूल्य मान्यता हुन्छन्, त्यसका आधारमा समाज चलेको हुन्छ। नाङ्गै हिँड्नका लागि समाज चल्दैन, त्यो समाजै होइन, मान्छे पशु होइन नि त। त्यस कारणले गर्दा के भने यी जे जे अहिलेसम्म तपाईँको चाहिँ राजनीतिक रूपमा सबै प्रकारले भनौँ न राज्यका निकायहरू जसरी चुकेका छन् नि, त्यसका विरुद्ध हामी लाग्नका लागि कम्युनिस्ट भएका हौँ, परिवर्तनकारी भएका हौँ र हामीले चाहिँ जनताको आवाज उठाएका हौँ। यी कुराहरूलाई तपाईँहरूलाई मैले फेरि पनि अनुरोध गर्दै तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ यतिखेर, यो कुनै चान्चुने विषय होइन। आज ट्रम्प, केबी रोका दाइले भन्नुभयो, आज ट्रम्प रातो दिन यस्ताका विरुद्ध लागिरहनु भएको छ, पुटिन यस्तै गलत काम गर्नेका विरुद्ध लागिरहनु भएको छ। हामीले त तपाईँको चाहिँ अर्को विश्वको परिकल्पना गरेका छौँ नि, अहिले एक ध्रुवीय विश्वलाई अन्त्य गरेर बहुध्रुवीय विश्वको आज परिकल्पना भइरहेको छ रसिया र तपाईँको चाहिँ चाइनाको नेतृत्वमा। हामी त्यहाँ जोडिनुपर्ने होला नि देशको भविष्य सुरक्षित गर्न। जसले देशलाई बर्बाद बनाइरहेको छ त्यसैका पछि हामी लागेर देश त बन्दैन। त्यस कारणले गर्दा म अन्तिममा तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले थुप्रै यो विषयमा अध्ययन अनुसन्धान हामीले गर्नुपर्नेछ, यसबारेमा जानकारी प्राप्त गर्नुपर्नेछ। अब यो विषय निरन्तर राजनीतिकरण भइसकेको हुनाले अब मोर्चाले यो विषयलाई निरन्तर अगाडि बढाउनेछ भन्ने मैले पूर्ण विश्वासका साथ फेरि पनि यहाँहरूले बोलाउनु भयो। धन्यवाद, नमस्कार।